धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सेवक फिल्म्सको आवाजलाई चाहिँ चारैतिर गुन्जिँदै के भन्नु गुन्जाउँदै हुनुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र शिवम भाइलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले यो आजको यो कार्यक्रमलाई यसरी ह्यान्डल गरिदिनु भयो। र मङ्सिर 28 गते शनिबार दिउँसो 2 बजे र 3:30 बजे चाहिँ क्रस मुभी चाहिँ सेन्ट जेभियर्स स्कुल जावलाखेलमा सो हुँदैछ। टिकट रु 200 मात्र हो र तपाईँहरूले आएर फिल्म हेरेर एउटा इसाई कलाकारहरू र इसाई क्षेत्रका फिल्महरूलाई मन पराइदिनुहोस् र उत्साह दिनुहोस् र तपाईँहरूको हौसला, उत्साह र प्रार्थनाको लागि हामी सधैँभरि अपेक्षा गर्न चाहन्छौँ।
अनि सुसमाचारको लागि प्रभुलाई पाएँ, त्यो सबैभन्दा ठुलो कुरा त मेरो लागि त्यही हो। मैले प्रभुलाई पाएँ होइन, जिउन सिकेँ होइन, जिउने तरिका फरक हुन्छ। अब धेरै बोल्न चाहेँ, धेरै बोल्न पनि आउँदैन मलाई खास गरी।
अनि यसै गरी नयाँ नयाँ फिल्महरू बनाउँदा विश्वास गर्दै जाओस् हाम्रो रोशन सेवकजीलाई, हामी त्यही आशा गर्छौँ।
अर्को अन्तिममा एउटा कुरा भन्न चाहेँ मैले होइन, हरेक विश्वासी सबैजना अगुवा पास्टर सबैजना हुनुहुन्छ होइन, हामीले चलचित्र जुन ठाउँमा देखाउँछौँ उहाँहरूले पनि अलिकति समय 1 घन्टा 1.5 घन्टा छुट्याएर बसेर हेरिदिनु भयो भने र त्यसको साथसाथै होइन विश्वास नगरेका अब संसारमा हाम्रो विश्वास नगरेका जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले एक एकजनालाई ल्याउनु भयो भने त्यति हामीलाई खुसी, ठुलो कुरा सुसमाचार सुनाउने हामीलाई अलिकति धेरै नै हौसला बढ्थ्यो कि।
हाम्रो बिन्दा थिङ हुनुहुन्छ अनि कलाकार नै हुनुहुन्छ, अनि बाहिरी अरू चलचित्रमा काम गर्नु र इसाई क्षेत्रमा काम गर्नुमा तपाईँले के फरक पाउनु भएको छ, कस्तो अनुभव छ, अलिकति छोटो बताइदिनुहोस् न।
Thank you so much प्रश्नको लागि। एक्चुअली झुट बोल्ने कुरा भएन, म क्रिस्चियन होइन।
मलाई थाहा छ, त्यही भएर सोधेको।
थाहा छ होइन। म चाहिँ अब क्रिस्चियन मुभी चाहिँ मेरो फर्स्ट हो। मैले फर्स्ट मेरो इनिसियल भनेको चाहिँ नेपाली मुभीबाट हो। मैले दुई तिनवटा नेपाली मुभीहरू गरेको छु र म चाहिँ एसिस्टेन्ट डिरेक्टर प्लस एउटा मेजर क्यारेक्टर नै भन्नु हुन्छ होइन, मेजर क्यारेक्टर एउटा। म एक्चुअली चाहिँ एसिस्टेन्ट डिरेक्टरको लागि उहाँले मलाई बोलाउनु भएको हो, उहाँको सपोर्टको लागि उहाँलाई एसिस्टेन्टको लागि बोलाउनु भएको हो। अनि काम गर्दै जाँदाखेरि एउटा क्यारेक्टर पनि उहाँले मलाई दिनुभयो अनि मैले हेरेँ, स्टडी गरेँ, मलाई मन परेको क्यारेक्टर हो। किनकि म चाहिँ यो कलाकारितामा, कलामा न धर्म हुन्छ, न संस्कृति हुन्छ, न कुनै जात हुन्छ, कुनै परिवेश हुन्छ। कला भनेको सबै पक्षलाई समेट्न सक्नुपर्छ कलाले, र त्यो सबै पक्षलाई समेट्ने कारणले गर्दाखेरि मैले इसाई यो क्रिस्चियन चलचित्रमा पनि किन म हिन्दू भए पनि या बुद्धिस्ट भए पनि मैले काम गर्न, किनभने मेरो कर्म हो नि, मेरो कर्म नै मेरो लागि सबैभन्दा ठुलो धर्म हो। मैले धर्मलाई रिलेट गर्न चाहिनँ, मैले आफ्नो कर्मलाई रिलेट गरेँ। म कर्म गर्ने मान्छे, कर्म गरेर खाने मान्छे, म कर्म गरेर नै ठुलो धर्म गर्छु भनेर मैले धर्मको फिल्म भएर हेरिनँ। सो ओके म गर्छु भने गरेँ। काम गर्दै जाँदाखेरि यति राम्रो इन्भाइरोमेन्ट क्रिएट भयो नि, ओ my God, यति राम्रो के। मैले क्रिस्चियन व्यक्तिहरूसँग खासै मेरो त्यति राम्रो रिलेसन थिएन भनौँ न होइन, तर उहाँहरू सबैजनाको यति राम्रो त्यो बिहेभियर, यति राम्रो ट्रिट गर्ने, त्यो एकअर्कालाई यति धेरै केयर गर्ने, यति धेरै कोअपरेटिभ, यति धेरै सपोर्टिभ होइन। यो कुरा चाहिँ मलाई एकदमै अरू मुभीहरूमा भन्दा, नेपाली मुभीहरूमा भन्दा क्रिस्चियन मुभी गर्दाखेरिको चाहिँ एकदमै कोअपरेटिभ र एकदमै सपोर्टिभ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ। त्यो चाहिँ मैले क्रिस्चियन मुभीको टिमबाट पाएको हो। र I would like thank you so much Roshan sir र रेबिका दी, इन्टायर टिमलाई नै thank you so much भन्न चाहन्छु।
Okay, thank you, thank you.
Thank you.
लडाइँ हो त्यसले यो धार्मिक युद्धको लागि त्यो किसिमको छैन। हाम्रो लडाइँ भनेको अन्धकार, खराब, पाप, दुष्टताको विरुद्धमा मात्रै लडाइँ हो हाम्रो। कुनै धर्मलाई त्यस्तो विरोध गरेको, कुनै धर्मलाई अलिकति डोमिनेट गरेको कुराहरू चाहिँ हामीले देखाएको छैनौँ। बाइबलले जे कुरा भनेको छ त्यही कुरालाई मात्र प्रस्तुत गरेको छौँ हामीले।
ओके, मैले यसमा एउटा छोटो कुरा पनि थपेँ, किनभने हामी यो क्रिस्चियन मुभीले सुसमाचारको कुरा गर्नुभयो उहाँले होइन, उहाँले पक्कै पनि राम्रो कुरालाई रिप्रेजेन्ट गर्न खोज्नु भएको छ। It doesn't mean कि आफू राम्रो बन्नुको लागि त अरूलाई तल पार्ने, अरूलाई निच बनाउने, अरूलाई नराम्रो पार्ने कोसिसले गरेको होइन। आफू राम्रो छौँ र अरूलाई पनि राम्रो बनाउनु पर्छ है भन्ने ध्येयले बनाएको हो नि त। त्यो भएर अरूलाई आक्षेपमा पारेर आफू राम्रो बन्न खोजेको फिल्म चाहिँ होइन है, त्यो चाहिँ भन्न खोजेको।
कुराहरू हेरिन्छ नि त।
हजुर।
अनि सायद अब त्यो कुरा कथा वस्तुले मागे अनुसार हामी त्यही तरिकाले
भनेपछि अर्को मुभी हामी हेर्न पाउँछौँ।
पाउँछौँ।
विथ नयाँ हिरो है।
विथ नयाँ हिरो।
अन्तिम एउटा प्रश्न लिन चाहेँ। अन्तिम प्रश्न चाहिँ, अन्तिम प्रश्न।
क्रस मुभी निर्माण गरेको छु। क्रस मुभीको मेन सन्देश भनेकै क्रुसमा हुनुभएको येशूसँग शैतानको हार मात्र भएको छ, नाश भएको छैन। त्यसकारण यस संसारमा अन्धकारको शक्ति ठुलो छ, तर पवित्र आत्माको शक्ति झनै ठुलो छ। त्यसकारणले पवित्र आत्माको शक्ति र परमेश्वरको आत्मिक हात हतियार धारण गरी हामी आत्मिक रूपमा बलियो हुनुपर्छ भन्ने सन्देश लिएर निर्माण भएको हो। र हाम्रो लडाइँ भनेको रगत र शरीरको लडाइँ होइन, हाम्रो लडाइँ पाप, खराब, दुष्ट कुरा र शैतानबाट आउने जति पनि खराब कुरा छ त्यसको विरुद्धमा हाम्रो लडाइँ हो। र यो लडाइँको लागि हामी परमेश्वरको आत्मिक हात हतियार धारण गरी आत्मिक रूपमा बलियो हुनु आवश्यक छ र हुनुपर्छ भन्ने सन्देश लिएर यो क्रस मुभी निर्माण भएको छ। र जसमा मलाई कलाकारहरू धेरैले साथ दिनुभएको जस्तो साथ दिनुभएको छ। देविका ढकालले, उहाँ यो फिल्मको मेन सल्लाहकार पनि हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो निरु मगरजीले पनि यो फिल्ममा एउटा कलाकारको रूपमा साथसाथै धेरै कुराहरूमा उहाँले सहायता गर्नुभएको छ। त्यस गरी मेरो मित्र भनौँ, भाइ भनौँ, सुरुदेखिको सेवक फिल्म्समा एकदमै सहायता गरिरहनु भएको राजु श्रेष्ठ, जसले विगतका दिनहरूदेखि अहिलेसम्म साथ दिइरहनु भएको छ। त्यसै गरी हाम्रो बिन्दा, उहाँ एउटा एसिस्टेन्ट डाइरेक्टरको साथसाथै उहाँले यस फिल्ममा राम्रो भूमिका, एउटा कथावस्तु भित्रको पात्रलाई राम्रो न्याय पनि गर्नुभएको छ। त्यसै गरी मेरो मित्र फलितजीलाई, सरोज सर लगायत हाम्रो जीवन सर, अनि मैले छुटाउन नहुने व्यक्ति हुनुहुन्छ हाम्रो सुमन मगर, जसले चाहिँ सेवक फिल्म्सलाई धेरै नै सहायता गरिरहनु भएको छ। उहाँले हुन त उहाँको सहायता भनेकै सबैलाई मिठो खाना खुवाउनु र उहाँले हाम्रो मिडिया क्षेत्रको साथीहरूलाई मात्रै नभएर धेरै कुराहरूमा उहाँको सहायताको ठुलो हृदय छ। त्यसै गरी मलाई अमेरिकामा बस्नुभएका हाम्रो डेभिड लुम्जेल भाइलाई सम्झिन चाहन्छु। भाइले अपेक्षा 1देखि अपेक्षा 2देखि अहिले क्रस मुभीमा आर्थिक कुरादेखि लिएर धेरै कुराहरूमा सहायता गरिरहनु भएको छ। त्यसै गरी हाम्रो नरेन्द्र लोहनीजी अनि पाउल राई अनि विश्वास यादव लगायतका धेरै मित्रहरूलाई म यो आजको दिनमा सम्झिन चाहन्छु। त्यसै गरी सरोज सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्थिक सहायता साथसाथै उहाँले एउटा कलाकारको भूमिकामा पनि यो क्रस मुभीमा सहायता गर्नुभएको छ। र समग्रमा भन्नुपर्दाखेरि हामी सबैको उद्देश्य जुन जुन क्षेत्रमा जसरी हामीले काम गरेको छौँ, अन्तिमको उद्देश्य भने हामी सबैको परमेश्वरको महान आज्ञा पुरा गर्नु हो, अर्थात् परमेश्वरको जीवित वचन चाहिँ मानिसहरूको माझमा पुर्याउनु हो। हिजोको दिनमा हामीले विभिन्न तरिकाले गऱ्यौँ होला, तर अबको दिनमा भने चाहिँ यो देशमा एउटा कलाकारिताद्वारा चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरूको माझमा पुग्दैछ। अनि आज सुनौली दिन भन्दा नि देखाउने दिन आएको छ। पावलले भने जस्तै ख्रिस्टको पत्र तिमीहरू न हो, आज ख्रिस्टको पत्र हामी नै हो। र हाम्रो जीवनद्वारा नै एउटा भनौँ न, हाम्रो जीवनद्वारा नै मानिसहरूको माझमा चाहिँ ख्रिस्ट प्रभुलाई सुनाउने दिन आएको छ। र त्यसै गरी हामीले एउटा क्रस, एउटा कलाकारिताको मार्फत चाहिँ मानिसहरूको माझमा चाहिँ परमेश्वरको जीवित वचन चाहिँ पुर्याउने काम गरिरहेको छौँ। र हजुरहरूको उपस्थितिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।